सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर प्रणाम छ। हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। श्रीमद्भागवतको दोस्रो स्कन्धको दोस्रो अध्यायमा हामी रहेका छौँ। जो प्रसङ्ग चलिरहेको छ, वैश्वानरं याति विहायसा गतः सुषुम्नया ब्रह्मपथेन शोचिषा विधूतकल्कोऽथ हरेरुदस्तात् प्रयाति चक्रं नृप शैशुमारम्। हे राजा, यो आकाशबाट जानेवाला जो ब्रह्म मार्ग छ त्यहाँबाट अगाडि बढेर सुषुम्ना नाडीका द्वारा योगी अग्निका अभिमानी देवताका लोकमा पुग्दछ र त्यसभन्दा माथि भगवान विष्णुको शिशुमार चक्र छ, त्यहाँ त्यो योगी जान्छ। आकाशमा रहेको ब्रह्मलोक मार्गबाट गएको योगी अग्निका अभिमानी देवताका लोकमा भएर अगाडि बढ्दछ। त्यहाँ कसरी जान्छ? सुषुम्ना नाडीका द्वारा जान्छ। यो सुषुम्ना नाडी शरीरका बाहिर पनि फैलिएको छ। यसै कुरालाई सुखदेवजी महाराज प्रकाशमयी भनेर बताउँदै हुनुहुन्छ। यो प्रकाशमयी छ। यो प्रकाशमयी भएका कारणले यस मार्गबाट अगाडि बढ्दाखेरि योगीका शरीरमा बाँकी रहेका मलहरू पनि नष्ट भएर जान्छ।
त्यहाँ सुनिललाई भन्नु पर्यो कि
कहीँ कुनै कुरामा आसक्ति रहँदैन।
अर्को ठाउँ छैन।
आसक्ति फेरि शरीरमा रहँदैन। यही अग्निमार्गबाट, अग्निका लोकबाट गएको बताएको कुरा यही हो। अनि यसपछि जो एउटा भगवान श्री हरिको तारा रूपी शिशुमार नामक ज्योतिष चक्र छ, त्यसमा जान्छ। त्यो चक्रका बारेमा बताइन्छ कि सूर्यबाट लिएर ध्रुवलोक पर्यन्तको स्थानमा त्यो त्यहाँबाट अगाडि बढ्दै गएपछि जान्छ। तद्विश्वनाभिं त्वतिवर्त्य विष्णु रणीयसा विरजेनात्मनैकः नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद् विबुधा रमन्ते। त्यो विष्णोः चक्रम, त्यो जो शिशुमार चक्र नाम गरेको भगवान विष्णुको जो चक्र छ, यो कस्तो हो? विश्वस्य नाभिम, सम्पूर्ण सूर्य आदिको, सम्पूर्ण विश्वको त्यो आश्रय स्थान हो। त्यसलाई अतिवर्त्य अतिक्रम्य, त्यसलाई अतिक्रमण गरेर योगी आफ्नो सूक्ष्म र विरजेनात्मनैकः, विरजेन आत्मना एकः, आफ्ना सूक्ष्म शरीरका द्वारा, रज रहित शरीरका द्वारा, अन्य जीवहरूका द्वारा नमस्कृतम ब्रह्म विदाम उपैति, अनेकानेक ब्रह्मज्ञानीहरूका द्वारा नमस्कार गरिएको फेरि महर्लोकमा माथि जाँदै गर्दा महर्लोकमा एकः उपैति, आफू एक्लै त्यहाँ जान्छ। अनि त्यस लोकमा एक कल्पायुष, महाकल्प पर्यन्त जो आयुवाला जो ऋषिहरू छन्, जो देवताहरू छन्, यदि विबुधा, जो विबुधा देवाः जो त्यहाँ छन्, उनीहरू रमाइरहेका हुन्छन्। यस्तो लोकमा त्यो योगी पुग्दछ। अथो अनन्तस्य मुखानलेन दण्डयमानं सनिरीक्ष्य विश्वं निर्याति सिद्धेश्वरजुष्टधिष्ण्यं यद वै परार्ध्यं तदुपारमेष्ठ्यम्। अथ त्यो कल्पको अन्त भएपछि अनन्तस्य मुख अनलेन, अनन्त भगवान शेषनागका मुखबाट निस्केको जो अग्नि छ, त्यस अग्निका द्वारा दण्डयमानं विश्वं स निरीक्ष्य, त्यो योगीले पछि सम्पूर्ण विश्वलाई दाह भइरहेको, भस्म भइरहेको देखेपछि त्यहाँबाट निर्याति, त्यो योगी फेरि त्यहाँबाट पनि माथि जान्छ, ब्रह्मलोकमा जान्छ। त्यहाँ कस्ता हुन्छन्? सिद्धेश्वर जुष्ट धिष्ण्यम, जहाँ ठुल्ठुला सिद्धेश्वरहरू आफ्ना विमान आदिमा निवास गरिरहेका हुन्छन्। यद द्वै परार्ध्यम तदुपारमेष्ठ्यम, त्यस ब्रह्मलोकको आयु ब्रह्माजीको आयुका समान नै दुई परार्धको रहेको छ। अब यहाँनिर ब्रह्मलोकको श्रेष्ठतालाई सूचित गरिएको छ। त्यो कस्तो छ? त्यो ब्रह्मलोक न यत्र शोको न जरा न मृत्यु नार्तिर्न चोद्वेग ऋते कुतश्चित् यच्चित्ततो दह कृपया निदं विदाम दुरन्त दुःख प्रभवानुदर्शना। त्यो ब्रह्मलोकमा शोक छैन, त्यहाँ जरा छैन, मृत्यु छैन। आरती भनेको दुःखलाई भनेको हो, उद्वेग यहाँ भयलाई भनेको हो। ब्रह्मलोकको श्रेष्ठतालाई भन्दै सुखदेवजी भन्दै हुनुहुन्छ, त्यो ब्रह्मलोकमा शोक, जरा, मृत्यु, दुःख, भय इत्यादि केही पनि छैन, कुनै प्रकारको कष्ट छैन। मात्र त्यो एउटा कष्ट छ कि अज्ञानी जीवहरूलाई हुनेवाला कष्टलाई देखेर त्यो योगीलाई कष्ट हुन्छ कि यी अज्ञानी जीवहरू अझ पनि भगवानको ध्यानलाई गरेका छैनन्। यो प्रकारको एउटा सन्ताप यस प्रकारको मानिसहरूको, जीवहरूको कष्टलाई देखेर एउटा कष्ट त्यहाँ हुन्छ। अब बताइयो कि ब्रह्मलोकमा जो गए, एक पुण्य ज्यादा भएका कारणले, धेरै पुण्य गरेका कारणले ब्रह्मलोकमा जान्छन्। ती आफ्ना पुण्यका अनुसार त्यो कल्प बितेपछि त्यहीँका कोही अधिकारी ती बन्दछन्। अनि कोही ब्रह्माजीको उपासनाबाट ब्रह्मलोकमा गए, ब्रह्माजीका सँगसँगै मुक्त हुन्छन्। अनि जो भगवानको उपासनाका द्वारा त्यहाँ गए, ती आफ्ना इच्छाका अनुसारले ब्रह्माण्डको भेदन गरेर भगवानका लोकमा त्यहाँबाट जान्छन्। ततो विशेषं प्रतिपद्य निर्भयस् तेनात्मनापो नलमूर्तिरत्वरन् ज्योतिर्मयो वायु मुपेत्य काले वायात्मना खं बृहदात्मलिङ्गम्। ततो विशेषं प्रतिपद्य, अब ब्रह्मलोकमा पुगेको त्यो योगी निर्भय भएर, निर्भय तेन आत्मना, त्यो आफ्नो शरीरलाई, लिङ्ग शरीरलाई पृथ्वीमा मिलाइदिन्छ। अत्वरण, कुनै त्वरता हुँदैन, कुनै शीघ्रता हुँदैन। पृथ्वी रूपले जललाई, जल रूपले अग्निको रूपलाई, अनि त्यस पश्चात चाहिँ ज्योतिका रूपबाट वायु रूपको आवरण प्राप्त गर्दछ। अनि त्यहाँ वायुबाट आकाश रूपको आवरणमा प्राप्त हुन्छ। यो एउटा यहाँदेखि महत्त्वपूर्ण रूपका केही यी श्लोकहरू यो भगवत भक्तका द्वारा गरिने वाला जो ब्रह्माण्डको भेदन छ त्यो प्रक्रियालाई यहाँ बताइयो। यो हो कस्तो प्रक्रिया, कस्तो हो? परमात्माका द्वारा अधिष्ठित जो प्रकृति छ आफ्ना अंश विशेषका द्वारा महत्त्व बन्दछ। महत्त्वका अंशले अहंकार उत्पन्न हुन्छ। अहंकारका विशेष अंशले शब्द तन्मात्रा र त्यसपछि आकाश उत्पन्न हुन्छ। आकाशका अंश विशेषले स्पर्श तन्मात्रा र वायु उत्पन्न हुन्छ। वायुका अंश विशेषले रूप तन्मात्रा अनि त्यसबाट तेजको उत्पत्ति हुन्छ। तेजका अंश विशेषले रस तन्मात्रा र त्यसबाट जलको उत्पत्ति हुन्छ। जलका अंश विशेषले रस तन्मात्राद्वारा पृथ्वीको उत्पत्ति हुन्छ। यी सबैको सम्मिश्रणका द्वारा यो सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति हुन्छ। अनि यसमा यो सबैको आश्रय परमात्मालाई मानिएको छ। यो ब्रह्माण्डका बारेमा जे एउटा टीकामा लेखिएको थियो, ब्रह्माण्ड कति विशाल छ त भनेपछि 50 करोड योजन यो विशाल छ। अनि यसको पहिलो आवरण नै पृथ्वी हो। पहिलो आवरण पृथ्वीको हो। यो पहिलो आवरण 1 करोड योजनको यदि उचाइ रहेको छ, अनि कुल ब्रह्माण्ड 50 करोड अनि यो 1 करोड, यस प्रकारको। अब कसै कसैले यो पहिलो पृथ्वीको आवरणलाई 50 करोड योजन विशाल पनि बताइएको छ। अनि यसभन्दा अरू जल आदि, पृथ्वी, जल, तेज आदि यी के भए, यी बढी बढी हुँदै गए अनि ज्यादा ज्यादा यिनीहरूको भाग रह्यो। यस प्रकारले बुझ्नु पर्दछ। त यहाँनिर यो जो श्लोक हामीले बतायौं, यो पृथ्वी रूपले नै जलको आवरणमा जान्छ, जलबाट तेजको आवरणमा, त्यहाँ कुनै शीघ्रता गर्दैन, यो शङ्का पनि गर्दैन यहाँ मलाई के होला, त्यहाँ प्राप्त हुने भोगहरूलाई भोग्दछ अनि अरू अरू आवरणमा जान्छ। त्यहाँबाट जलबाट तेज, तेजबाट आयु, वायु, वायुबाट आकाशको आवरणमा जान्छ। अनि यसैलाई हिजो पनि हामीले चर्चा गरेका थियौँ, विभिन्न प्रकारले भगवानको उपासनाहरूका प्रसङ्गमा यो आकाशको जो आवरण छ यसैलाई परमात्माको मूर्ति भनियो। घ्राणेन गन्धं रसनेन वैरसं रूपं तु दृष्ट्या श्वसनं त्वचैव श्रोत्रेण चोपेत्य नभो गुणत्वं प्राणेन चाकूति मुपैति योगी।
यस प्रकार यो भए स्थूल आवरण। जब योगी स्थूल आवरणहरूलाई प्राप्त गर्दछ या भनौँ पार गर्दछ, त्यस बेला त्यसका इन्द्रियहरू पनि आआफ्ना सूक्ष्म अधिष्ठान जो आश्रय रूप हुन् त्यसमा लीन हुँदै जान्छन्। यसैलाई यो श्लोकमा बताइएको छ। यो घ्राणेन्द्रियका द्वारा यो गन्ध तन्मात्रामा, रसनेन्द्रियका द्वारा रस तन्मात्रामा, चक्षु इन्द्रियका द्वारा रूप तन्मात्रामा, त्वच इन्द्रियका द्वारा स्पर्श तन्मात्रामा, श्रोत्र इन्द्रियका द्वारा शब्द तन्मात्रामा, अरू पनि जति कर्मेन्द्रियहरू छन् यी ज्ञानेन्द्रिय भए, यी आफ्ना जो जो क्रिया शक्तिले युक्त छन् त्यसमा गएर आफ्नो सूक्ष्म रूपलाई प्राप्त गर्दछन्। सभूत सूक्ष्मेन्द्रिय सन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्या सहतेन याति विज्ञान तत्त्वं गुणसन्निरोधम्। अब यस प्रकारले जो पञ्चमहाभूतका यी स्थूल आवरण आफ्ना सूक्ष्म आवरणमा लीन भए र सूक्ष्म आवरणलाई पनि पार गरेर अब मन र इन्द्रियहरूका अधिष्ठाता अहंकारलाई प्राप्त गर्दछ, सात्विक अहंकारलाई यहाँ प्राप्त गर्दछ। विकार्यम देवमयम विकार्यम यहाँ सात्विक अहंकारका लागि भनिएको हो। विकार्य शब्द भनेको अहंकारका लागि भनिएको हो। अब जो भूत सूक्ष्म भए यो तामस अहंकारमा लीन भए, अनि इन्द्रिय मनका अधिष्ठाता इत्यादि यो सब सात्विक अहंकारमा लीन भए। अब अहंकारका साथमा फेरि महत्त्वमा यो प्रवेश गर्दछ। अनि अन्तमा महत्त्व कहाँ प्रवेश गर्दछ? यो प्रकृतिमा प्रवेश गर्दछ। यस प्रकारले यो प्रकृतिका आवरणमा लीन भएर जान्छ। अब यो त कुरा थाहै छ हजुरलाई, अहंकार तीन प्रकारको भयो, सात्विक, राजसिक, तामसिक। तामसिक अहंकारबाट के उत्पन्न भयो? यी भूत सूक्ष्म यी उत्पन्न भए। राजस अहंकारबाट के उत्पन्न भए? यी दसैँ इन्द्रिय उत्पन्न भए। सात्विक अहंकारबाट मन र इन्द्रियका अधिष्ठाता देवता उत्पन्न भए। अनि सबैको यिनै अहंकारमा लय हुन्छ। अहंकार फेरि महत्त्वमा, महत्त्व फेरि प्रकृतिमा लीन भएर जान्छ। अब आज 31 नम्बरको श्लोकलाई हामीले पहिले हेरौँ है त। तेनात्मनात्मानमुपैति शान्त मानन्दमानन्द मयो वसाने एतां गतिं भागवतीं गतो यः स वै पुनर्नेह विसज्जते। यहाँ शुकदेवजी भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, महाप्रलयका समयमा यो प्रकृति रूपी जो आवरण छ त्यसको पनि लय हुन्छ। अनि त्यसको लय भएपछि योगी कस्तो हुन्छ त? अब प्रकृतिको लय भए पनि, लय भएपछि योगी स्वयं आफू आनन्द स्वरूपको हुन्छ। अनि कुनै आवरण त्यहाँ रहँदैन। आनन्द स्वरूप भएपछि त्यसमा आवरण समाप्त भएर जान्छन्। निरावरण रूप भयो, आवरण रहित रूप भयो, आनन्द स्वरूप। अनि त्यही निरावरण भएपछि शान्त परमात्मालाई प्राप्त हुन्छ। अनि जसलाई अब यो यसैलाई भनियो भगवन्मयी गति, भागवतीम गतो यहाँ दियो नि, भगवान सम्बन्धी यो गतिलाई प्राप्त जसलाई भइसक्छ हुन्छ। एताम गतिम गतः य स वै पुनर्न यः विसज्जते अङ्ग। अङ्ग भन्नाले यहाँ सम्बोधन गरिएको हो, हे अङ्ग, हे राजन। 31 नम्बरलाई हेर्नुहोस् है। तेन आत्मना आत्मानम उपैति। आत्मना, आत्मना आफ्नो स्वरूपले, आत्मानम आफ्नो स्वरूपका द्वारा, आत्मानम परमात्मा स्वरूपलाई, उपैति त्यो प्राप्त गर्दछ। अनि कस्तो? शान्तम आनन्दम आनन्दमयो वसाने। शान्तम शान्त स्वरूप परमात्मालाई प्राप्त गर्दछ। आनन्दम आनन्दमयो, आनन्दम आनन्द स्वरूपवाला, अनि आनन्दमय भएको को? त्यो योगी पनि त आनन्दमय भइसकेको छ नि त। आनन्दलाई प्राप्त भएको, आनन्दमय भएको, आनन्दम उपैति आनन्द स्वरूप परमात्मालाई प्राप्त गर्दछ। कब? अवसाने, यो प्रकृतिको पनि अवसान भइसकेपछि। अब यहाँनिर आनन्दमय भएको योगी छ, सबैको अवसान भइसकेको छ, उपाधि सबै समाप्त भइसकेका छन्। त्यसपछि शान्त रूप हुनुको अर्थ के हो? विकार रहित हुनु। अनि आनन्दम उपैति आनन्द स्वरूप परमात्मालाई त्यसले प्राप्त गर्दछ। आत्मनाको अर्थ भयो आफ्नो स्वरूपले, आफ्नो स्वरूप पनि त्यही परमात्मा स्वरूप भइसकेको छ, आनन्द स्वरूप भइसकेको छ। आनन्दमय यहाँनिर पहिले लिनु होला, आनन्दम भनेर परमात्मालाई, आनन्द स्वरूपका परमात्मालाई प्राप्त गर्दछ। एताम गतिम, एताम गतिम यस प्रकारको गतिलाई, कस्तो गति हो यो? भागवतीम गतः, जसले यो भगवानको तत्त्वरूपी भगवानमयी गतिलाई जसले प्राप्त गर्यो, गतः यह सह, यह जुन योगीले प्राप्त गर्यो, सह त्यो योगी फेरि वै निश्चय पनि पुनः न इह, पुनः फेरि न निषेध गरियो, इह यस संसारमा विसज्जते अङ्ग, त्यो फेरि यहाँ आउनेवाला हुँदैन। विसज्जते आवर्तते न, न आवर्तते, फेरि आवर्तते को अर्थ भयो फेरि त्यो यहाँ फर्केर आउँदैन। अब यहाँ त्यो प्रधान रूपले आनन्दमय जो स्वयं उपाधिहरूले रहित भइसकेको छ, आवरणहरूले रहित भइसकेको छ, त्यो स्वयं पनि त्यस्तो भएको अनि कुनै आवरणले आवरण नभएको, सबै आवरणले रहित भएको यस प्रकारको निर्विकार परमात्मालाई जो आनन्द स्वरूप हुनुहुन्छ, आनन्दम जो शान्त हुनुहुन्छ, सबै विकारले रहित हुनुहुन्छ, यस्तो भगवानलाई, यस्तो परमात्माको स्वरूपलाई प्राप्त गर्दछ। अनि यो प्राप्त हुनु नै भगवानमयी गति हो। अब यहाँ आनन्दम उपैति भनिसकेपछि यही त भागवती गति भयो। एताम गतिम भागवतीम, यो जो भगवानमयी गति छ, यो गतिलाई गतः जसले प्राप्त गरिसक्यो, य स वै पुनः इह न विसज्जते, त्यो फेरि यस संसारमा फर्केर आउँदैन। 32 नम्बरको श्लोकलाई हेरौँ। एते स्मृति ते नृपवेद गीते त्वयाभिपृष्टेह सनातने च ये वै पुरा ब्रह्मण आह पृष्ठ आराधितो भगवान वासुदेव। अब यहाँनिर राजा परीक्षितलाई भन्दै हुनुहुन्छ सुखदेवजी महाराज, हे परीक्षित सुन, त्वया पृष्ठे जो तिमीले सोधेका थियौ, त्वया अभिपृष्ठे जो तिमीले मसँग सोध्यौ अनि त्यसको जस्तो उत्तर हुन सक्थ्यो, त्यसका जे जे गतिहरू हुन सक्थे त्यो मैले तिमीलाई बताए। कस्तो गति? यो सनातन मार्ग, सद्य मुक्ति भन्छ एकलाई, अर्को भन्छ क्रम मुक्ति। यी दुवैको मार्ग मैले बताए। अब यस्तै ये वै पुरा ब्रह्मण आह पृष्ठ, यस्तै ब्रह्माजीले भगवान वासुदेवको आराधना गरेर जब यो प्रश्न गर्नुभएको थियो तब ब्रह्माजीसँग पनि भगवान वासुदेवले उत्तरमा यी दुवै मार्गको कुरा ब्रह्माजीसँग बताउनु भएको हो। एते श्रुति, एते श्रुतिको अर्को हो श्रुति मार्गौ। यी दुईवटा मार्ग को दुईवटा मार्ग अहिले जो भन्यौँ हामीले सद्यो मुक्ति, क्रम मुक्ति। एते श्रुति, यी जो दुईवटा गति छन्, यी दुईवटा जो मार्ग छन्, या भनौँ न यो दुईवटा यी जो प्रकार छन्, ते नृप हे राजन, ते तिमीलाई हजुरलाई नृप हामीले बतायौँ। कस्ता? वेद गीते, वेद गीते यो कुरा वेदेन गीते यो मार्गका बारेमा, एते श्रुति यी मार्गका बारेमा वेदेन गीते गीते उक्ते, आफैले भनेको होइन, यो वेदले गाएको कुरा हो, वेदका द्वारा भनिएको कुरा हो। अनि यसमा यो जो के गर्यो, त्वया अभिपृष्टे त्वया च, अनि यो भगवानले पनि भन्नुभएको, वेदमा पनि गाइएको, अनि ये त्वया अभिपृष्टे जो तिमीले यसका बारेमा सोध्यौ, अभिपृष्टे सती तिमीले यो सोधेका कारणले, तिमीले जान्न चाहेका कारणले, ह निश्चय पनि, ह को अर्थ भयो निश्चय पनि, सनातने च, यी कस्ता छन्? यी सनातनदेखि चलिआएका यी कुराहरू हुन्, यी गतिहरू हुन्। सनातन अनादिकालदेखि जो चलिआएका हुन्। यो कुरा जो तिमीले सोध्यौ, जो वेदमा यहाँ कुरा बताइयो, अनि यसैलाई ये वै, यी जुन मार्गका विषयमा, जुन गतिका विषयमा वै भनेर निश्चय पनि पहिले पुरा पहिले ब्राह्मण आह, ब्राह्मण ब्रह्माजीलाई आह भन्नुभएको थियो। कसरी? पृष्ठ सोधिएका कारणले। कसरी सोध्नुभयो? सोध्ने पनि त कोही क्रम हुन्छ नि। आराधित, आराधना गर्नुभयो, आराधना गरेपछि जो सोध्नुभयो ब्रह्माजीले, अनि ब्रह्माजीलाई यसको जानकारी दिनुभयो, ज्ञान दिनुभयो। आह कसले दिनुभयो? भगवान वासुदेव। भगवान वासुदेवले ब्रह्माजीलाई यी दुई गतिको वर्णन गर्नुभएको थियो। यहाँनिर यी मुक्तिका दुई मार्ग हुन्, सद्यो मुक्ति, क्रम मुक्ति। हे राजन, जसको कुनै अपेक्षा छैन यस्ता मानिस, यस्ता योगी, अहिले जो कुरा गरियो यो सबैको सारांश के हो?
यो मूर्धामा, यो शिरोभागमा स्थित रहेको जहाँ ब्रह्मरन्ध्र छ, यसलाई भेदन गरेर शरीरको योगका द्वारा त्याग गरिदियोस्। एउटा त यो भयो, यसलाई सद्यो मुक्ति नामक मार्ग बताइयो। अनि नभए अलग अलग मार्गका द्वारा, क्रमहरूका द्वारा, यो क्रम, दोस्रो क्रम, माथिको क्रम, यसरी मैले क्रम मुक्तिलाई पनि बताए। त यो दोस्रो मार्ग के भयो? दोस्रो मार्ग पनि क्रम मुक्तिवाला मुक्तिको मार्ग हो। पहिलो सद्यो मुक्ति, सद्यो मुक्तिमा ब्रह्म भेदन गरेर यस मार्गबाट जान्छ। अनि दुवै गतिहरू वेदमा वर्णन छन्, वेदले गाएका छन्, मनले कल्पित गरेका होइनन्। अनि गीता आदिमा पनि त यी विभिन्न मुक्तिका कुराहरू त्यहाँ बताइएका छन्। अनि सबै ठाउँमा यो कुरा अवश्य पनि हो, जुनसुकै अवस्थामा पनि योगीका, साधना गर्नेवालाका, उपासकका हृदयका जति कामनाहरू हुन्छन् ती सबै कामनाहरू समाप्त भइसकेका हुन्छन्। अनि फेरि त्यो योगी अमृत स्वरूपको हुन्छ र यसै लोकमा ब्रह्मलाई प्राप्त गर्दछ। अनेक प्रकारका यी मार्गहरू बताइए, त्यसमा यो जो दुई मार्ग भागवतमा यहाँ मुख्य रूपले बताइएको छ। अनि यसैलाई उत्तर मार्ग, दक्षिण मार्ग भनेर पनि भनियो। श्रुति भनेर यहाँनिर प्रयोग गरिएको छ। त हे राजन, हे परीक्षित, हजुरले जो मसँग एउटा कुरा सोध्नु भएको थियो, यत् श्रोतव्यम, सुन्ने योग्य के छ, अनि त्यो प्रश्नका द्वारा जो मार्गहरूको कुरा सोध्नु भएको थियो, यी दुवै मार्ग हुन्छन्, एक सद्यो मुक्ति, एक क्रमो मुक्ति। सद्यो तत्काल, क्रम क्रम अनुसारले आफ्नो साधना सिद्धिका द्वारा यी दुईवटा यी मुक्तिका मार्गलाई मैले भने। अब हजुरले अर्को सोध्नु भएको थियो, ब्रूहि यदवा विपर्ययम, त्यसको विपरीत जो छ। त एउटा त मुक्तिको कुरा भयो, त्यसका सद्यो मुक्ति, दोस्रो क्रम मुक्ति। क्रम बुझ्नु भने एक एक पाइला पाइला टेक्दै जाँदै, एउटा भयो सिधै मुक्तिलाई प्राप्त हुनेवाला। यस प्रकारले जो दुईवटा मार्ग छन्, यो दुईवटा मार्ग मैले बताए। न यतोऽन्यः शिवः पन्था विशतः संश्रिता विह वासुदेवे भगवती भक्तियोगो यतो भवे। यहाँ 33वां नम्बरको यो श्लोक हेर्नुहोला। संसार चक्रमा रहेका मानिसका लागि, साधना गर्नेवालाका लागि जुन साधनका द्वारा भगवान श्री कृष्णमा प्रेम हुन्छ, श्रद्धा हुन्छ, विश्वास बढ्छ, भक्ति प्राप्त हुन्छ, जुन मार्गले प्राप्त हुन्छ, जसरी भगवानमा भक्ति हुन्छ, त्यसभन्दा ठुलो कल्याणकारी मार्ग अरू केही पनि छैन। अब हेर्नुहोस् त, यहाँनिर कति राम्रो यो भाव यसमा भनिदियो। नहि अतो अन्य, नहि निश्चय पनि छैन, अतः अन्य यो बाटोलाई छोडेर या यी दुई मार्गलाई छोडेर भन्नुपर्छ। शिवः पन्था, शिवः पन्था, शिव शब्द हो कल्याणकारी, कल्याण अर्थमा शिव हुन्छ। शिवः पन्था कल्याणकारी मार्ग अरू कोही पनि छैन। विशतः यो जो संसारमा रहेका व्यक्तिहरू छन्, यो सृष्टि चक्रमा परिरहेका जो जीवहरू छन्, कहाँ संसितौ यह, यो जन्म मृत्यु रूपी यो संसार चक्रमा, यह यस संसारमा जो रहेका छन्, जो संलग्न भएका छन्, उनीहरूका लागि यसभन्दा अतिरिक्त अन्य कुनै मार्ग छैन। अनि वासुदेवे भगवती भक्ति योगो यतो भवेत्, अनि सबभन्दा श्रेष्ठ मार्ग त्यही हो जहाँ भगवान वासुदेवमा भक्ति योग उत्पन्न हुन्छ। जसरी भए पनि भगवान वासुदेवमा भक्ति हुनेवाला मार्ग सर्वश्रेष्ठ हो। यी दुईवटा मार्ग बताए भगवानका चरणमा ध्यान गर्दै, अनि एक क्रमका द्वारा एक आफ्नो योगी अन्तिम समयमा ब्रह्मरन्ध्रको भेदन गरेर माथि जाओस्। त जसरी भगवानमा भक्ति उत्पन्न हुन्छ त्यो मार्ग श्रेष्ठ छ। यो संसार चक्रमा यो घुमिरहनेवाला मानिसहरूका लागि तप छ, योग छ, ज्ञान छ, आराधना छ, नित्यक्रिया छ, कर्तव्य समर्पण छ। यी सबैलाई मोक्षका मार्ग चाहिँ मान्न सकिन्छ, मानिन्छ पनि। तर यी सबमा यो सद्यो मुक्ति, क्रम मुक्ति भनेर यी दुवै मार्ग उचित छन् भनेर यहाँनिर सुखदेवजी महाराज बताउँदै हुनुहुन्छ। यसका अतिरिक्त अरू उपयुक्त मार्ग केही छैन। अब मार्ग फेरि यहाँनिर अझ थपिदियो कुरा, मार्ग त्यही राम्रो हो, त्यही उपयुक्त हो जसको अनुष्ठान गरेर भगवान वासुदेवमा भक्ति उत्पन्न हुन सकोस्। त्यसैले यहाँ पनि यो जो माथि बताइयो परीक्षित राजालाई कि तिमी सबभन्दा पहिले योग आदिका द्वारा, प्राणायाम आदिका द्वारा, यम नियम आदिका द्वारा समाधिस्थ हो, आफू आफ्नो मनलाई एकाग्र गरेर भगवानका चरणमा आफ्नो धारणाका द्वारा ध्यान गर्दै समाधिस्थ हो। अनि त्यसपछि आफ्नो प्राणवायुलाई मूलाधारदेखि माथि चक्रको भेदन गर्दै माथि लिएर आउनु, ब्रह्मरन्ध्र सहस्रार चक्रबाट ब्रह्मलाई सायुजता प्राप्त हुनु, परमात्मालाई प्राप्त हुनु, ब्रह्मरन्ध्रको भेदन गर्नु, यो मार्ग बताउनु भयो। मृत्यु कसरी सुधार्न सकिन्छ त यसैका बारेमा 34 नम्बरको श्लोक हेर्नुहोस्। भगवान ब्रह्मकार्स्नेन त्रिरन्वीक्ष मनीषया तदध्यवश्यद कूटस्थो रतिरात्मन् यतो भवेत्। भगवान ब्रह्माजीले पनि एकाग्र चित्त हुनुभयो। पहिले एकाग्र चित्त भएर वेदहरूको अवलोकन गर्नुभयो, अनुशीलन गर्नुभयो, त्यसलाई हेर्नुभयो। अनि त्यो सब हेरिसकेपछि आफ्ना बुद्धिले यस प्रकारले विचार गर्नुभयो। के विचार गर्नुभयो कि भगवानमा, सर्वात्मा भगवानका प्रति अनन्य प्रेम जहाँबाट प्राप्त हुन्छ त्यही सर्वश्रेष्ठ धर्म हो। त धर्मको अर्थ के भयो? जसका द्वारा भगवानमा अनन्य प्रेम प्राप्त हुन्छ त्यसभन्दा ठुलो धर्म अरू केही पनि होइन। अब धर्मैलाई मार्ग भनिदिनुहोस्। तब यहाँ यसको अर्थलाई हेर्नुहोला। 34वां श्लोकमा के भनिन्छ, भनिएको छ भगवान ब्रह्म कार्स्नेन, भगवान ब्रह्म, भगवान ब्रह्माजीले, यहाँनिर भगवान शब्द दिनाले निर्विकार रूपका विकार रहित भएका ब्रह्माजीले कार्स्नेन, कार्स्नेन पूर्णतया राम्ररी, कार्स्नेनको अर्थ हो केही बाँकी नराखिकन ब्रह्माजीले त्रिः अन्वीक्ष्य, त्रिहीको अर्थ भयो तीन पटक एकाग्र चित्त हुनुभयो।
एकाग्र चित्त भएर त्रीन त्रीन वारान अन्वीक्ष्य, अन्वीक्ष्य विचार्य, के को? वेदको। मनीषया, मनीषया आफ्ना बुद्धिका द्वारा बुद्धि लगाउनु भयो, पूर्ण रूपले वेदलाई तीन पटक विचार गर्नुभयो। तद अध्यवश्यत, तद अध्यवश्यत, तत् त्यो उपाय, त्यो कुरा अन्तिममा अध्यवश्यत विचार गर्नुभयो, निश्चितवान निश्चित गर्नुभयो, एक निर्णय गर्नुभयो। अध्यवश्यत। कूटस्थ, यहाँनिर कूटस्थ एकाग्र चित्तलाई भनिन्छ, कूटस्थ निर्विकारलाई भनिन्छ, जसमा केही विकार छैनन्, यस्ता ब्रह्माजी। रतिरात्मन्यतो भवेत्। त यहाँनिर बताइयो जसका द्वारा ब्रह्माजीले यो विचार गर्नुभयो आत्मबुद्धिका द्वारा पूर्ण रूपले यो वेदलाई तीन पटक विचार गरेर, त यहाँ भन्नुभयो कि यतः आत्मनि रति भवेत्, रति आत्मनि यतः भवेत्। रति माने प्रेम, भक्ति, आत्मनि भगवानमा, आत्मस्वरूप भगवानमा, रति यतः भवेत्, जुन कुराद्वारा भगवानमा रति उत्पन्न हुन्छ त्यही कुरा सबैभन्दा श्रेष्ठ हो, त्यही कुरा श्रेष्ठ हो। यस प्रकारले तद अध्यवश्यत, त्यस कुराको आफ्ना मनीषया बुद्धिका द्वारा निश्चय गर्नुभयो। अब यहाँनिर यो प्रश्न आयो, यो जो क्रम मुक्ति सद्यो मुक्ति यी दुवै मार्ग सर्वश्रेष्ठ हुन्, यो कसरी भन्न सकिन्छ? त सुखदेवजी भन्नुहुन्छ, हेर ब्रह्माजी निर्विकार हुनुहुन्छ, विकार रहित हुनुहुन्छ, कूटस्थ हुनुहुन्छ, अनि एकाग्र चित्त भएर ब्रह्माजीले सबै वेदको अवलोकन गर्नुभयो, वेदको अवलोकन गर्नुभयो, विचार गर्नुभयो, अनुशीलन गर्नुभयो, अनि तद अध्यवश्यत त्यहाँ निश्चय गर्नुभयो कि परमात्मामा, भगवानमा जुन कुराले, जुन मार्गले प्रेम स्वरूपको भक्ति उत्पन्न हुन्छ त्यही मार्ग सर्वश्रेष्ठ हो। रतिः आत्मनि यतः भवेत् तद अध्यवश्यत, त्यो कुरालाई निश्चय गर्नुभयो। अन्तिमको शब्द छ नि रतिः आत्मनि यतः भवेत्, जसबाट भगवानमा प्रेम उत्पन्न हुन्छ, भक्ति उत्पन्न हुन्छ, त्यो श्रेष्ठ मार्ग हो। त्यसैले हेर्नुहोस्, जुनसुकै कुरा हजुरले गरे पनि, जुनसुकै मार्गबाट हजुरले अघि बढे पनि, कहिले पनि कुनै आफ्नो मार्गलाई श्रेष्ठ, अर्काको मार्गलाई यो श्रेष्ठ होइन, मेरै मार्ग श्रेष्ठ हो, यस्तो कहिले पनि नभन्नुहोस्। भगवानको ध्यानमा एउटै कुरा विचार गर्नुहोस् कि भगवान प्रति मेरो प्रेम छ कि छैन, भगवान प्रति मेरो श्रद्धा बढेको छ कि छैन। जुन मार्गले भगवानको भक्तिको मार्गमा प्रेम बढाउँछ, विश्वास बढाउँछ, श्रद्धा बढाउँछ, त्यही मार्ग सर्वश्रेष्ठ हो, त्यसैको अनुसरण गर्नुहोस्। त्यही कुरालाई निरन्तर विचार गर्दै जानुहोस्, किनकि भगवान प्रतिको प्रेमले नै त यो मार्गमा अगाडि बढ्ने हो नि। भगवान प्रति प्रेमै भएन, भगवानका प्रति श्रद्धा नै भएन भनेपछि अन्य खालि म भक्ति गर्छु, धर्ममा लागेको छु भन्नुको अर्थ केही रह्यो? धर्मको मूल भाव यो हो कि भगवानमा मेरो प्रेम छ छैन। बाहिरी कुरालाई छोडिदिनुहोस्, कहीँनिर आफ्ना वस्त्र, घर, परिवार, आफ्ना भक्तिका सामग्रीहरू शङ्ख घण्ट कीर्तन इत्यादि गरेको देखिएको धेरै कुरा होला। बस एक मार्ग अपनाउनुस् जहाँ निरन्तर भगवानमा भक्ति बढोस्। जहाँ बढ्छ त्यहीँ जानुस्। यहाँनिर भागवत पढेर यदि भक्ति बढ्छ यहाँ भागवत पढ्नुहोस्। गीता पढेर भक्ति बढ्छ गीता पढ्नुहोस्। स्वाध्याय गरेर भक्ति बढ्छ त्यो गर्नुहोस्। या चर्चा गरेर भक्तिको वृद्धि हुन्छ भने त्यो पनि राम्रो। हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य कुनै कार्यक्रम गर्नु होइन। हाम्रो उद्देश्य हो भगवानको चर्चा होस्। भगवानको चर्चा भएर भगवानमा आफ्नो मन लागोस्, यही त उद्देश्य हो। त यहाँनिर यत जहाँ जसबाट आत्मनि रति भवेत, परमात्मनि रति भवेत, परमात्मनि प्रीति भवेत, लक्ष्य त्यही हुनुपर्छ। भगवानमा रति जसरी हुन्छ त्यो सर्वश्रेष्ठ धर्म हो। ल धर्मको एक अर्को व्याख्या पनि आयो गङ्गाजी। हामीले धर्मका लक्षण भनेका थियौँ, त यहाँनिर एउटा अर्को के बताइयो कि जसबाट भगवानको भक्ति बढ्दछ, प्रेम बढ्दछ, प्रेम बढ्दछ, श्रद्धा बढ्दछ, विश्वास बढ्दछ, आफ्नो मनमा प्रफुल्ल भावना आउँछ जुन कार्य गरेपछि, त्यो सर्वश्रेष्ठ धर्म हो। त्यसभन्दा ठुलो अर्को धर्म होइन। ल एउटा श्लोक अझ पढ्छु है, समय छँदैछ। भगवान सर्वभूतेषु लक्षितः स्वात्मना हरिः दृश्यैर्बुद्ध्यादिभिर्द्रष्टा लक्षणैरनुमापकैः। जति पनि संसारमा सर्वभूतेषु जति पनि प्राणीहरू छन्, यी सबै प्राणीहरूमा, यी चाहे चर हुन् चाहे अचर हुन्, चाहे जड हुन् चाहे चेतन हुन्, सबैमा लक्षितः भगवान लक्षित हुनुहुन्छ, भगवान देखिनुहुन्छ। कुन रूपले? स्वात्मना हरि, भगवान श्री हरि आत्माका रूपले भगवान सबैमा प्रकटित हुनुभएको छ, प्रकट हुनुभएको छ। किनकि यी बुद्धि आदि जति पनि यी दृश्य पदार्थ भए, यी सबै दृश्य पदार्थको ये बुद्धि यिनीहरूलाई अनुमान गराउने वाला एक लक्षण हुन्। बुद्धि कसका अनुसारले चल्ने हुन्? यी इन्द्रियादि कसका द्वारा परिचालित हुने हुन्? यदि साक्षी त्यो द्रष्टा पुरुष रहेन भनेपछि हाम्रो आँखाले देख्छ, हाम्रो बुद्धिले काम गर्छ, हाम्रो मनले चिन्तन गर्छ, हाम्रो कानले सुन्छ, सुन्दैन नि। त्यो साक्षी रूपमा रहेको जो परमेश्वर छ, त्यो द्रष्टा रूपले जब रहन्छ, त्यसैका द्वारा यी साक्ष्य भाव फेरि बुद्धि आदिले काम गर्छ। त्यो चेतनले बुद्धिका माध्यमले सारा संसारलाई हेर्छ, हेर्नेवाला त्यही द्रष्टा हो। बुद्धिले मनलाई अगाडि सार्छ, मनले इन्द्रियादिलाई अगाडि सार्छ, इन्द्रियादि फेरि अन्य अन्य विषयहरूका माध्यमले त्यहाँ संकेत आफ्ना पुर्याउँछ। त यसै श्लोकलाई हेरौँ को 35 नम्बरको है त। भगवान सर्वभूतेषु, भगवानको अगाडि हेर्नुहोस्, हरि, भगवान श्री हरि सर्वभूतेषु सबै प्राणीहरूमा, सबै प्राणीहरूका भित्र, सर्वभूतेषु सबै प्राणीहरूमा भगवान हुनुहुन्छ। यसमा छ यसमा छैन, यसको कुनै भाव राख्नु हुँदैन, सर्वभाव राख्नु। सर्वभूतेषु भगवान श्री हरि लक्षितः स्वात्मना, लक्षितः लक्षित हुनुहुन्छ। लक्षितको अर्थ हो दृष्टः, भगवान देखिनुहुन्छ। स्वात्मना आफ्नो आत्मा रूपले, आत्मा रूपले यो आत्मा जो हाम्रो भित्र चेतन रहेको छ यो देखिँदैन, तर यो अदृश्य भए पनि यो छ, यस्तो अनुभूति त भएको छ नि त। स्वात्मना हरि, त यहाँनिर अन्तर्यामी लिलिनुस्, आत्मालाई अन्तर्यामी। जो बोल्छ तर देखिँदैन, जो सुन्छ तर देखिँदैन, जो देख्छ त्यो देखिँदैन। कहाँको याद आयो? रामचरित। बिनु पद चलई सुनाई बिनु काना। ल यतिकै राखौँ है। त भगवान सबै प्राणीहरूमा आत्मा रूपले अर्थात् अन्तर्यामी रूपले सबैमा देखिनुहुन्छ। लक्षितको अर्थ हो देखिनुहुन्छ, दृष्ट। अब त्यसलाई मनन गरेर हामीले जान्न सक्छौँ। दृश्यैर्बुद्ध्यादिभिर्द्रष्टा, यो जो दृश्य बुद्धि आदि यी विभिन्न साधनहरू जो छन् लक्षणहरूका द्वारा, लक्षणै अनुमापकै, लक्षणै लक्षणहरूका द्वारा, अनुमापकै अनुमापकै भगवानको अनुमान गर्ने वाला, अनुमापकै अनुमापन गर्ने वाला, यस प्रकारको भगवत तत्त्वको अनुमान गराउने वाला जति पनि बुद्धि आदि छन्, बुद्धिले त्यसैले त धियो यो नः प्रचोदयात्, जसले हाम्रो बुद्धिलाई प्रेरणा दिन्छ यस्ता भगवान। धियः हाम्रो बुद्धिलाई यह जुन परमात्माले प्रचोदयात सही रूपमा प्रेरित गर्नु, त प्रेरणा गर्नेवाला त भगवानै हुन् नि त। त भगवत तत्त्वको अनुमान गराउने वाला अनुमापकैः दृश्यै बुद्ध्यादिभिः, यी दृश्यहरूका द्वारा दृश्य रहेको यो दृश्यलाई देखाइदिन्छ यहाँ यो प्रकृतिले, अनि बुद्धिले त्यसलाई ठम्याउँछ, यो यस्तो हो, यो सबै हो। देखिएको दृश्य र त्यसलाई अनुमान गर्नेवाला या त्यसलाई ठम्याउनेवाला यो जो बुद्धि छ यो सबै के हो? यो भगवत तत्त्वलाई अनुमान गराउनेवाला विविध पदार्थहरू हुन्। यिनका द्वारा हामीले कहीँनिर कोही बढिरहेको, कहीँ बोलिरहेको, कहीँ गतिशील भएको यो जो संसारलाई हामी देख्छौँ, यहाँ सबै प्राणीहरूमा चर अचरमा के गर्नु पर्दछ? भगवान सर्वभूतेषु लक्षितः, अन्तर्यामी रूपले भगवान हुनुहुन्छ। अब माथि कुरा आयो नि, रतिः आत्मनि यतः भवेत्, यतः जुन कुराद्वारा भगवानमा रति होस् त्यही कुरा सर्वश्रेष्ठ हो। रति माने प्रेम। अब प्रेम कसमा हुन्छ? जसको अनुभूति हुन्छ त्यसैको त प्रेम हुन्छ। अब परमात्माको अनुभव नै भएन, अनुभूति नै भएन भने प्रेम कसरी होला ल भन्नुहोस् त। कोही दुईजना, चाहे स्त्री पुरुष लिनुस्, दुईजना साथीको रूपमा लिनुस्, यी दुवैको अनुभूति भएपछि एक आपसमा प्रेम हुन्छ नि। प्रेम केले हुन्छ? अनुभूतिले हुन्छ। बिना अनुभूति प्रेम हुँदैन। कहीँ पनि हेर्नुहोस्, हामीले संसारकै उदाहरण लिनुहोस्। नयाँ नयाँ विवाह गरेर घरमा आएपछि दुलहा दुलही अहिलेसम्म नचिनिएका एक दोस्राको अनुभूति भयो, अनुभव भयो, अब यी हाम्रा हुन्, यी मेरा हुन्, यो अनुभूति भएपछि आपसमा प्रेम भयो। यस्तै भगवानको अनुभूति भएन भने भगवानसँग प्रेम कसरी हुन सक्छ? तब यहाँनिर भनियो, हेर, प्रेम गर्ने वाला यो दृष्टान्त छ। भगवानको आफ्नै आत्माका द्वारा अन्तर्यामी रूपले यसको दर्शन हुन्छ। अब भने यो अन्तर्यामी भएपछि यो जो एक अर्थ छ साक्षात्कार गर्ने, भेट्ने, अरे साक्षात्कार कसरी होला? यो अन्तर्यामी यो भित्र कहाँ पो छ त्यो?
तब यसको उत्तर भगवानले दिनुभयो, यो दृश्यका द्वारा साक्षात्कार गर, यो बुद्धिका द्वारा साक्षात्कार गर। यो दृश्य पदार्थ जो देखिएका छन् नि, यिनको दर्शन भगवानको बिना हुनै सक्दैन। यो संसार छ, तर आँखामा इन्द्रिय शक्ति भएन भने के देख्नुहुन्छ? यो दर्शन गराउने वाला त्यो द्रष्टा हो। त्यसको स्वप्रकाश जबसम्म तपाईलाई आएन त्यसको दर्शन हुँदैन। त भगवान अन्तर्यामी भगवानको जो ज्ञान हो, अनि यो सबै कुरालाई देखाइदिन्छ, बुद्धिले ठम्याइदिन्छ। यो ज्ञान भएपछि यतो वा इमानि भूतानि जायन्ते, जसैबाट यो सबै प्राणीहरू उत्पन्न भएका छन्, यी सबै अनुमान गर्नुहोस्, जति दृश्य देखियो त्यसै द्रष्टाले दर्शन गराइदिएको त हो। यो बुद्धि आफै थोडी त्यहाँ जान्छ, बुद्धिले ठम्याउने काम आफै गर्छ र यो बुद्धि पनि त जड हो भाइ, कोही कारण होगा, हैन? यो बुद्धिलाई पनि यसको प्रायोजक पनि त कोही होला, कोही कर्ता त होला। यो बुद्धि त यी करण हुन् नि, यो त जड हुन् नि, यो त इन्द्रिय आदि जस्तै त हो अन्तःकरण। अब मेरो घरमा कुनै औजार छ, आरी छ, अनि दाउरा पनि मैले काट्नु छ, बन्चरो छ, दाउरा काट्नु छ, अनि बन्चरोले आफै काट्छ ल भन्नुहोस् त हजुर, त्यो एउटा कुरा बताउनुहोस्, बन्चरोले दाउरा काट्छ कि काट्दैन? काट्छ, हैन? अनि त्यो बन्चरोलाई प्रयोग गर्नेवाला, त्यो शक्ति दिनेवाला त चाहियो नि त। मनन गर्दै जानुहोस् है, त्यसलाई शक्ति दिनेवाला त चाहियो नि त। यो बुद्धि छ, यो दृश्य छ, यो सारा संसार छ, सारा जड हो, यो देख्नेवाला पनि देखिनेवाला पनि, तर त्यहाँनिर त्यसको प्रयोगकर्ता, निर्माता अन्तर्यामी आत्माका द्वारा प्रेरित भएर यो बुद्धि, अनि त्यसका द्वारा प्रेरित भएर मन, मनका द्वारा इन्द्रियहरू अनि अन्यानि, यो सबैको यो बाहिर रहेको दर्शनादिको कार्य गर्दछ। कर्ता स्वतन्त्र हुन्छ। हाम्रो हातमा रहेको आरी आफू स्वतन्त्र छैन, तर त्यसलाई चलाउनेवाला स्वतन्त्र छ। क्रिया गर्नमा स्वतन्त्र हुन्छ कर्ता, त्यही त कर्ता भयो। अनि जो करण भयो, करण त कर्ताका द्वारा गरिनेवाला हो नि। साधकतमम करणम, कर्ता स्वतन्त्र हुन्छ, कर्ताका द्वारा गरिनेवाला क्रियामा साधकतम हुन्छ त्यो करण। करण कहाँ रहन्छ? कर्ताका अधीन रहन्छ। यो बुद्धि, यो दृश्य, यो जगत, यो जहाँ जहाँ देखिन्छ इत्यादि यी इन्द्रियादिहरू यी करण हुन्, यी कर्ता होइनन् भाइ, यी करण हुन्। करण स्वतन्त्र कहिले पनि रहेन। हजुरको मोटरसाइकल, हजुरको साइकल, हजुरको गाडी, हजुरको वाहन, यी करण हुन्। यसमा ड्राइभर बसेन भने कसरी यो चल्छ? कहीँ त ड्राइभर हुन्छ नि। कहाँ अल्झिए, कहाँ भावमा गए आज? यही ड्राइभर भगवान हो। ल भइगयो आज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते